चाहिँ यहाँ एकदमै ह्यान्डसम ह्यान्डसम अब युवाहरू चाहिँ हातमा प्रमाणपत्र समातेर एकदम लाइनबद्ध तरिकाले बसिराख्नु भएको छ। 6जना युवाहरूलाई एक मुष्टमा स्वागत छ।
हजुर, धन्यवाद।
होइन, के हो तपाईँहरू पुरा कुर्सीमा सम्मान पत्र लिएर एकदमै खुसी, अब मुस्कानको होइन मुस्कान सहितको ओठ देखाएर बसिराख्नु भएको छ, यो के को राजमा हो यो?
अब यो चाहिँ के को भन्नु पर्दाखेरि चाहिँ अब यो चाहिँ आफ्ना परिश्रम, मेहनत अनि त्यसपछि आफ्नो सिप र
मेहनतको।
यसको फल हो। त्यही भएर चाहिँ
परिश्रम र तपाईँ मेहनतको फल तपाईँले सम्मान पत्र प्राप्त गर्नुभएको छ होइन?
अब हजुर हजुर हजुर।
परिश्रमको फल मिठो हुन्छ भनेर भन्छ नि त,
कस्तो तपाईँलाई कस्तो लागिरहेको छ त सम्मान पत्र हातमा थापिरहँदा?
अब राम्रो
धेरै खुसी
खुसी लागिरहेछ
खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
खुसी छ होइन त?
हजुर
भनेपछि आजको दिनमा तपाईँहरू खुसीको सिमाना छैन।
हजुर,
अनि ठ्याक्कै भनिदिनुहोस्, अहिले हामी कहाँ छौँ र यो के को विशेषमा तपाईँहरूले यसरी सम्मान पत्र थाप्दै हुनुहुन्छ?
यो चाहिँ अहिले कागेश्वरी माथि अलि माथि गाउँमा छौँ। यो चाहिँ ज्याके बिल्डिङ कन्स्ट्रक्सनको गाडी होइन। यो चाहिँ जस्तै वनभोज कार्यक्रमसँगै चाहिँ ज्याके बिल्डिङ कन्स्ट्रक्सनको चाहिँ अलिकति नामहरू जति योभन्दा पहिला जति कमाउँदै आएको थियो होइन, जति राम्रो कामहरू भएको थियो, आगामी दिनहरूमा पनि यस्तै राम्रो कामहरू हुँदै जाओस् भन्दै
वनभोज कार्यक्रम
गर्दै जाने हो हामीले नि,
र हामी जस्तै बेरोजगारीहरूलाई अझै पनि धेरै पनि छ यो नेपालमा चाहिँ बेरोजगारीहरू अझै पनि सबैलाई रोजगारी जति पनि बेरोजगारीहरू छ त्यतिलाई सबैजनालाई चाहिँ रोजगारी चाहिँ दिन सकेमा योभन्दा अझै पनि ठुलो चाहिँ कन्स्ट्रक्सन चाहिँ नाम चाहिँ बढ्दै जाओस् र हामी जस्तै बेरोजगारीहरूलाई रोजगार मिल्दै जाओस् भन्दै चाहिँ मेरो चाहिँ दुई शब्द यति नै।
रोजगारी मिलोस् टुङ्गाउन चाहेको होइन।
भनेपछि तपाईँले अब रोजगारी पाउनु भएको छ होइन? तपाईँ एउटा बेरोजगारीको रूपमा हुनुहुन्थ्यो, तर अहिले रोजगारीमा परिणत हुनुभएको छ। तर अन्य तपाईँकै भनाइअनुसार अन्य धेरै अब बेरोजगार भएर बसिराख्नु भएको युवाहरूलाई चाहिँ यो ज्याके बिल्डिङ कन्स्ट्रक्सन प्रणालीले अब कस्तो कस्तो सिप भएको मान्छेलाई अथवा कस्तो अनुभव भएको मान्छेहरूलाई चाहिँ अहिले जुन रोजगारी दिइराख्नु भएको छ त?
अब त्यो चाहिँ कस्तो भने सर होइन, अब मान्छे इमान्दार हुनु पर्यो मेन कुरो भनेको। अनि आफू इमान्दार भएर काम गर्यो भने उहाँले दिनुहुन्छ।
होइन, इमान्दारले मात्र काम चल्छ र सिप चाहिँदैन रहेछ।
होइन, सिप त भनौँ न फर्स्टमा आउनेलाई अब त्यही अनुसारको काम हुँदै अब त्यसरी नै गइन्छ। अब फर्स्टमा हेर्छ
अनुसारको काम दिनुहुन्छ होइन।
आफूमा भएको कलाहरू त्यहाँ कला र सिप त्यहाँ देखाउनु पर्यो।
कलाहरू अब छ भने अब जस्तो अब आफूसँग सिप छ भने त्यस्तै अनुसारको काम पनि छ क्या हाम्रो ज्याके सरसँग चाहिँ।
भनौँ भनौँ
जस्तो अब वेल्डिङको भयो होइन, वेल्डिङकोमा चाहिँ अब म पर्छु त्यसमा होइन।
तपाईँ वेल्डिङ सम्बन्धी काम चाहिँ
वेल्डिङ
हजुर, स्टिल
तपाईँ गर्नुहुन्छ।
हजुर, स्टिलको स्टिल फिक्चर भनौँ न मेरो चाहिँ अब कामको चाहिँ होइन।
गेट
उहाँले अन्य कामको लागि पनि छ उहाँको, अब प्लम्बर भयो, अब इलेक्ट्रिसियन अब होइन,
कलर पेन्टर होइन।
जस्तै बिल्डिङ कन्स्ट्रक्सनको सम्पूर्ण कामहरू
जस्तै अब कलर भयो, प्लास्टर सबैमा चाहिँ उहाँको चाहिँ छ क्या।
जति पनि छ नि यहाँ अब ब्यानरमा पनि अथवा उहाँको यो कम्पनीको नामै अब बिल्डिङ भन्ने बित्तिकै यो एउटा निर्माण सम्बन्धी होइन, निर्माण सम्बन्धित नै हुन्छ।
हजुर,
अब अहिले तपाईँहरू कति सालदेखि यसमा जोडिनु भएको छ र अहिलेसम्ममा तपाईँहरू खुसी नै हुनुहुन्छ कि के छ?
हामी त खुसी नै छौँ।
हामी चाहिँ कोही साथीहरू यति मध्येमा अब कोही दसौँ वर्ष अगाडिदेखि पनि छ
अब कोही साथीहरू नयाँ पनि हुनुहुन्छ होइन, अब हामी चाहिँ धेरै पुरानो मान्छे, फेरि हाम्रो त कति 10 वर्ष चाहिँ लगभग भइसक्यो काम गरेको।
लगभग भयो होला,
यसमै आबद्ध हुनुभएको 10 वर्ष
कोही नयाँ नयाँ जोडिनु पनि भएको छ।
हजुर, नयाँ पनि जोडिनु भएको छ साथीहरू होइन, उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ। अब कम्पनी भनेको कस्तो भने कुनै कम्पनीहरू त हुन्छ अब काम लगाउने पैसा नदिने त्यस्तो खालको कम्पनीहरू पनि छ, तर हाम्रो यो ज्याके कन्स्ट्रक्सन भनेको चाहिँ ज्याके बिल्डिङ कन्स्ट्रक्सनमा चाहिँ त्यस्तो छैन, फेरि पैसा नदिने
समयमै तपाईँहरूले श्रम गरे बाबत पारिश्रमिक पाइराख्नु भएको छ।
पैसा चाहिँ हामीले पाइरहेको छौँ।
हजुर, त्यो पनि अझ प्लस कुनै टाइममा भनौँ न आफ्नो घरेसीमा कुनै अब आपद विपद पऱ्यो भने उहाँले थप पैसा नै हालिदिनुहुन्छ, भनौँ न पेस्की दिनुहुन्छ, त्यही राम्रो लाग्छ होइन। त्यही खुसी चाहिँ त्यही भएर नि अब हामी चाहिँ निरन्तर उहाँलाई चाहिँ अब अलिक हजुर हजुर
यो सँगसँगै हाम्रो चाहिँ के भनाइ छ भनेदेखि हामीले निर्माण गरेको चाहिँ हरेक घरहरू सबैभन्दा राम्रो राम्रो हुँदै आएको छ है।
हजुर
अनि आगामी दिनहरूमा पनि योभन्दा अझै राम्रो हुँदै जाओस् भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ छ।
गर्ने कोसिस पनि गर्दैछु हामीले होइन, अवसर गर्ने मिहिनेत गरिरहेको छु।
यो छ नि अब जुन यसको स्थापना चाहिँ 2072 साल भनेपछि अब यो भूकम्पपछि नै स्थापना भएको रहेछ होइन?
हजुर,
जुन अब यो भूकम्प प्रतिरोधी भनेको छ होइन, भूकम्प प्रतिरोधी भन्ने बित्तिकै अब अब पहिलाको जस्तो 72को जस्तो भूकम्पले पनि यो अब घरहरू होइन, यो विकास निर्माणको कामहरूलाई चाहिँ अलिकति सहजै अब तहस नहस गर्न नसक्ने खालको होला होइन।
हजुर,
के छ तपाईँहरूले बनाउनु भएको यो बिल्डिङहरू साँच्चीकै जुन अब नियम अनुसार मापदण्ड अनुसार नै छ त?
एकदम
एकदम अब
यो त एकदमै
त्यो चाहिँ
मापदण्ड अनि नियमअनुसार सबै अब जुन अब हाम्रो जुन यो भूकम्प प्रतिरोधात्मक नियमहरू आएको छ, त्यसमा चाहिँ अब सबै
सम्पूर्ण नियमपूर्वक काम भएको छ।
नियम विपरीत कुनै पनि काम गरेको छैन। त्यो अब यताउता अरू जस्तो अरू ठेकदार जस्तो त्यो अब लुकीछिपी यताउता छैन हाम्रो।
छैन।
त्यही अब नजानेको मिस्त्रीहरूलाई पनि हाम्रो जेके बोसले चाहिँ अब यसरी यसरी भनेर सिकाउँदै हुनुहुन्छ, यसरी राम्रो गरौँ, यस्तो हो भनेर सिकाउनुहुन्छ।
चानस दिएको छ।
त्यही हो,
तालिम प्राप्त।
एकदम तालिम प्राप्त, योग्य होइन, दक्ष जनशक्ति तपाईँहरू हुनुहुन्छ त्यसो भए होइन।
हजुर
तपाईँहरू एउटा ठाउँमा एउटा गाउँ मात्रै सीमित नभएर भनेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँहरू बिक्न सक्ने अथवा दक्ष जनशक्ति हुनुहुन्छ।
हजुर,
भोलिको दिनमा यो ज्याके बिल्डिङ कन्स्ट्रक्सन प्रणालीले होइन देशव्यापी रूपमा यो अब कम्पनी विस्तार हुँदै गर्दा तपाईँहरू त काठमाडौँमा मात्रै सीमित हुनुहुन्न होइन। भोलिको दिनमा काठमाडौँ बाहेक अन्य ठाउँमा पनि तपाईँहरू त्यसरी यो भूकम्प प्रतिरोधी घरहरूको लागि केही गरी अफर आयो भने तपाईँहरूको कम्पनीले अथवा तपाईँहरू एउटा कर्मचारीको हिसाबले तपाईँहरूमा अफर आयो भने तपाईँहरू भ्याली बाहिर पनि जानुहुन्छ त?
जान्छ।
जान्छौँ,
हामी तयार छौँ, हामी भ्याली बाहिर पनि जान्छौँ। तर हामीले बनाएको चाहिँ होइन, जस्तै घरहरू हामी ग्यारेन्टीसहित हामी दिन सक्छौँ, हामी
एकदम ग्यारेन्टीको साथ।
ग्यारेन्टीको साथ हामी अब बनाउन सक्छौँ। हामीले त्यसरी काम पनि गरिरहेछौँ अहिले।
त्यही त, तपाईँहरूले अहिले जुन 10 वर्षको अवधिमा कतिवटा जति जुन अब घर निर्माणको कामहरू चाहिँ कम्प्लिट गर्नुभएको छ त?
त्यो त अब यस्तो 10 वर्ष भइसक्यो काम गरेको, अब घरको त अब साथै छैन त बनेर अब भन्न
ठ्याक्कै भन्नु सकिँदैन।
धेरै होइन?
सकिँदैन।
अहिलेसम्म धेरै घरहरू पनि बनायो, तर सबैजनाले चाहिँ राम्रो मान इज्जत र प्रतिष्ठा दिनुभयो है।
धेरै धेरै घरहरू बनाइसक्यो अब हामीले।
जस्तै घर मालिकको सकारात्मक सुझावै छ होला होइन, कस्तो खालको छ उहाँहरूले अब राम्रो बनाउनु भएको छ भन्ने खालको सुझाव आइरहेको छ कि अथवा नकारात्मक कस्तो छ?
उहाँहरूले
होइन, एकदम खुसी छ,
एकदम सकारात्मक छ। त्यसमा अब सबैले घर धनीहरूलाई चित्त बुझाएर हाम्रो जेके बोसले दिनुभएको छ होइन जिम्माहरू
अहिलेसम्म चाहिँ अब चित्त बुझेर अनि राम्रो सरसल्लाह पनि एकदम राम्रो काम गर्नुभयो
सबै खुसी भइरहेको छ।
घर मालिकहरूले त हामीलाई बोनस पनि दिनुहुन्छ नि,
भनेर इज्जत प्रतिष्ठा पनि दिनुभयो,
बोनस
काम गरे भए
बोनस पनि दिनुहुन्छ हामीले काम गरे बापत त।
पक्कै पनि तपाईँहरूको कार्यप्रतिको त्यो माया होला होइन,
माया त हो एउटा, अब
माया अनि राम्रो काम गरेको भएर
अथवा कार्यकौशल भनौँ न, तपाईँहरूको काम नै अब राम्रो भएर नै होला।
होला, सायद त्यो पनि हो एउटा कुरा त। र अहिलेसम्म त अब सबैजनाले चाहिँ त्यस्तो धेरै घरहरू बनायो, कसैले पनि नराम्रो भनेर चाहिँ भन्नुभएको
कामलाई त हो त, मान्छेलाई हो र कामलाई दिएको हो।
अहिलेसम्म हजुर
छैन र सबैजनाले मान इज्जत र प्रतिष्ठा दिँदै आउनुभएको छ। र बाँकी अब कसैले ज्याके
हाम्रो काम
आगामी दिनहरूमा नि होइन।
बिल्डिङ कन्स्ट्रक्सनलाई पनि सम्झिनु होला, बाँकी बनाउनेहरूले पनि राम्रो बनाउनु भएको छ अहिलेसम्म भन्दै हामी चाहिँ यस्तै भनाइ, हाम्रो चाहिँ यही भनाइ हो है।
ए हाम्रो चाहिँ सुझाव यही हो।
भनेपछि जस्तै अरू अब बेरोजगारी युवाहरू होइन, अब कोहीसँग सिप हुँदाहुँदै पनि अनुभव हुँदाहुँदै पनि राम्रो खालको कम्पनी नभेटेर, विश्वासिलो ठेकेदार नभेटेर भौतारिरहेको अवस्था पनि हुनसक्छ। यदि उक्त व्यक्तिहरू तपाईँहरूले फेला पार्नुभयो भने होइन, तपाईँहरूको कम्पनीमा जोड्नका लागि अथवा रोजगारी एउटा रोजगारदाताको हिसाबले उहाँ त्यो रोजगारीसम्म प्राप्त गर्नको लागि तपाईँहरूले के के सहयोग गर्न सक्नुहुन्छ त? जस्तै अब भिजिटिङ कार्डहरू होला होइन, तपाईँहरूले मौखिक रूपमा अथवा भेटेर के कस्तो खालको प्रचारहरू तपाईँहरूले गर्न सक्नुहुन्छ त?
अब हाम्रो यो जेके बिल्डिङ कन्स्ट्रक्सनको भिजिटिङ कार्डको व्यवस्था पनि छ, अनि मौखिक रूपमा पनि हामी भन्न सकिन्छ र देखाउन पनि सकिन्छ उहाँहरूलाई होइन।
यसै भिडियोले पनि सम्पर्क राख्न सक्छ नि त।
देखाउन पनि सकिन्छ, अझ अब हामी फोन कन्ट्याक्ट गरेर पनि हामी बोलाउन सकिन्छ। अब काम गर्ने इच्छुकहरू हुनुहुन्छ भने उहाँहरूलाई अब हामीले फोन गरेर हाम्रो अब
होइन, यो भिडियोले पनि सम्पर्क हुन सक्छ नि त।
होइन फोन गरेर पनि हामी बोलाउन सकिन्छ इच्छुकहरूलाई। साथीभाइहरू हुन्छ नि त हाम्रो त, काम गर्ने
र भिडियो मार्फत पनि र मैले अहिले यहाँ पछाडि देखिरहेको छु जेके अनलाइन अफिसियल भन्ने होइन, पक्कै पनि यो युट्युब च्यानलले देश तथा विदेशमा चाहिँ यसले अब अनलाइन मार्फत पनि अब किनभने अब यो जेकेमा चाहिँ पक्कै पनि घर निर्माण सम्बन्धी सामग्रीहरू नै आउँछ होला होइन, यो अब यो सम्बन्धी पनि अब फोन नम्बरहरूबाट पनि आउन सकिन्छ।
आउन सकिन्छ, हामी फोनबाट पनि आउन सकिन्छ। हामी
भनेपछि समग्रमा तपाईँहरू सबैले अब यो जेबिसी ग्रुपलाई कसरी सम्झिनुहुन्छ अथवा कसरी धन्यवाद दिनुहुन्छ अन्तिममा?
हामी चाहिँ अब यस्तो हो, अब बेरोजगार
जेबिसी भन्नाले अब हाम्रो ज्याके बिल्डिङ कन्स्ट्रक्सनबाटै हामी अब जोडिएको हो होइन।
जोडिएको
त्यसपछि हाम्रो जेबिसी ग्रुप बन्यो। अब हामीले काम पायौँ, हामीले काम गऱ्यौँ होइन।
जेबिसी ग्रुप भयो, त्यसको लागि अब धेरै धेरै धन्यवाद। अब हामीले काम पाएको छौँ होइन, काम पाएको छौँ, हामीले प्रमाणपत्र पनि पाइसक्यौँ,
सम्मानपत्र
रोजगार पहिला सुरु त रोजगार खुल्यो होइन, रोजगार पायो।
सम्मानपत्र पाइसक्यौँ। रोजगारको लागि अब हामीले पायौँ।
अनि त्यसपछि त
हामी बेरोजगार भएर हिँडेको थियो, त्यसको लागि अब हामीले रोजगार पनि पायौँ होइन।
हामी धेरै भौतारिएर हिँडेको, अब फटार ठेकदारहरू पनि धेरै फेला पऱ्यौँ।
त्यसको लागि चाहिँ हामी यो जेबिसी ग्रुपलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
त्यस्तो ठेकदारहरूबाट मुक्त गराएर यहाँ हाम्रो जेके बोसले जुन हामीलाई राम्रो काम पनि दिनुभयो र दाम पनि भने जस्तै अनि राम्रो अब सिपहरू पनि राम्रो सिकाउनु भयो।
भन्दै अन्तिममा
यसमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै
धन्यवाद,
कामदारहरूको लागि मात्रै होइन, उहाँहरू चाहिँ सौहरू घर बनाउने व्यक्तिहरूको लागि पनि भनेको जस्तो राम्रो र भलिपूर्ण चाहिँ नियमपूर्वक काम गरिदिनु भएको छ।
एकदम उपयुक्त हुनुहुन्छ।
त्यसमा हामीलाई पनि चित्त एकदम बुझाइछ, हामीलाई पनि काम गर्नको लागि अलि हौसला बढेको छ भन्न चाहिँ भनाइ छ हाम्रो चाहिँ।
हामी बिदा हुन चाहन्छौँ।
हस् त यहाँहरू सबैलाई यहाँहरूको समय र संवादको लागि धन्यवाद छ है त। ल।
ल ल, धन्यवाद।
धन्यवाद।